Hi guys, नमस्कार and welcome to my YouTube channel. It's me, Prasna Karki. As usual, हजुरहरूले टाइटलबाटै थाहा पाइसक्नुभयो होला आजको भिडियो के रिलेटेड छ भनेर। आज चाहिँ म भ्याली बाहिर जाँदैछु मेरो म्युजिक भिडियो सुटिङको लागि। र सधैँ चाहिँ आज पनि म लेट नै पुगेको छु अनि फास्ट फास्ट गरेर जाँदैछु। हेर्न सक्नुहुन्छ, एकदमै धेरै रसमा छु म। आज चाहिँ म सुटिङको लागि लेटाङ जान लागेको अनि लेटाङ जानको लागि चाहिँ विराटनगर एयरपोर्टमा गएर त्यहाँबाट चाहिँ हामी लेटाङ जानेछौँ। अहिले चाहिँ मेरो विराटनगरको फ्लाइट रहेको छ। हाई गाइज, म चाहिँ अहिले आइसकेको छु यहाँ। अहिले हामी चाहिँ यसमा जान लागेको। म चाहिँ विराटनगर आइपुगिसकेँ। हेर्न सक्नुहुन्छ, कस्तो मजाको सनसेट हुन लागेको टाइममा चाहिँ आइपुगेको छु। हाई गाइज, म चाहिँ आइपुगिसकेँ। अब यहाँ यो ढोका, यहाँ चाहिँ मेरो सामान छ। Finally. Oh, wow. You can see the room. Lock त लाउनु परिगयो है। सो यहाँहरूले हेरिहाल्नुभयो, म चाहिँ अहिले आइपुगिसकेँ। अनि अहिले चाहिँ रातिको 7 बजिसक्यो होला सायद। हामी बिचमा कफी खानलाई बसेका थियौँ। अब यसलाई चाहिँ यहाँ राखौँ। सो यस, यो चाहिँ मेरो आजको लागि रुम। अनि म चाहिँ अहिले आइसकेँ। अहिले चाहिँ म यहाँ विराटनगरको यो कुन समथिङ, मलाई होटलको नाम चाहिँ थाहा छैन, यहाँनिर स्टे गरिरहेको छु। भोलि हामी यहाँबाट लेटाङ जान्छौँ अनि लेटाङमा हाम्रो 2 डेजको सुटिङ छ। त्यो सुटिङ सकेपछि चाहिँ म फेरि ब्याक टु काठमाडौँ हुन्छ। अब के के हुन्छ यहाँहरूलाई म देखाउँदै जान्छु। सबैभन्दा पहिला त म फ्रेस हुन्छु, एकदमै धेरै टायर्ड भएको छु। अनि त्यसपछि फ्रेस भइसकेर के के गर्छु यो भिडियो हेर्दै जानु होला। त्यही हो गाइज, म चाहिँ फ्रेस भइसकेँ। अब चाहिँ मेरो खाना पनि आइसकेको छ। म अब खाना खान्छु। अब चाहिँ म खाना खान्छु मजाले, पलटी कसेर बसेर खाना खाएँ है त। त्यत्रो धेरै खाना चाहिँ मैले खाइसकेँ। Good night. Hi guys, good morning. अहिले चाहिँ बिहानको 6:30 बजिसकेको छ र म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भइसकेँ। अब चाहिँ रेडी भएर हामी सुटिङ लोकेसनमा जान्छौँ। हाम्रो सुटिङ लोकेसन लेटाङ। अनि अहिले चाहिँ हामी बेलबारीबाट लेटाङ जान लागेको। मलाई लिन आउनुहुन्छ, म रेडी भएर बसिरहन्छु अनि लिन आएपछि हामी यहाँबाट जानेछौँ हाम्रो सुटिङ लोकेसनमा। सो आज के गर्छौँ, दिनभरि के के हुन्छ यहाँलाई देखाउँदै जानेछु। भिडियो लास्टसम्म हेरिराख्नुहोस् है त।
हाई गाइज, म चाहिँ उठेर फ्रेसेस भएँ अनि त्यसपछि रेडी भएँ होइन। अब आउनुहुन्छ होला अनि हामी जान्छौँ भनेर। अनि के भयो त्यो भन्दा चाहिँ यहाँनिर सिमसिम सिम पानी पर्न थाल्यो अहिले। अब आज हाम्रो सुटिङ डेट फिक्स भएको छ। म त्यत्रो टाढाबाट आएको छु होइन, यही सुटिङको लागि भनेर आएको। अनि बिहानदेखि नै पानी पर्न थाल्यो। मलाई एकदम धेरै नराम्रो लागिरहेछ। रिसेन्टली मैले वेदर चेक गर्दाखेरि त अब झन् 9, 10, 11 पछि चाहिँ झन् धेरै ठुलो पानी पर्ने भनेर देखाइरहेछ। I don't know यो के हो। मलाई एकदमै धेरै, हुन त पानी पर्ने मौसम नै हो अहिले, पानी पर्नु स्वाभाविक हो, नर्मल हो। तर आज हाम्रो सुट डेमा, आज सुटिङ हुने दिनमा चाहिँ यसरी पानी पर्दाखेरि चाहिँ एकदमै नराम्रो लागिरहेछ मलाई। अब यो पानी नरोकिन्जेलसम्म अभियसली हामी मुभ हुँदैनौँ, त्यही भएर let's wait for rain to stop. अब पानी रोकिन्जेलसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै यहाँबाट मुभ हुन्छौँ। त्यही भएर म चाहिँ यहाँ बसेर झ्यालमा हेरिरहेको छु पानी रोक्यो कि रोक्यो कि भनेर। अहिलेसम्म पानी रोकिने नामो निशाना केही पनि छैन। अझ अघिनको भन्दा बढिरहेछ जस्तो फिल भइरहेछ मलाई चाहिँ, कि यो मेरो एन्जाइटी ओभर थिङ्किङ हो, I don't know. तर स्टार्टिङ चाहिँ एकदमै नमजासँगले भयो। I mean, it's sad. Finally बल्ल बल्ल पानी पनि रोकिसकेको छ। I hope अब चाहिँ घाम लाग्छ होला। भर्खर पानी रोक्यो। अनि मेरो टिम चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ, आइसक्नुभयो। अब चाहिँ म जाँदैछु। अनि अब के के हुन्छ यहाँलाई देखाउँदै जान्छु, हेर्दै गर्नु होला। अघि त म एकदम धेरै होपलेस भइसकेको थिएँ पानी परेको देखेर, एकैछिनमा हुन्छ नि ओहो भनेर। फेरि वेदर चेक गर्दाखेरि पनि कन्टिन्युसली नै पानी देखाइरहेको थियो आज दिनभरि। म एकदम धेरै प्यानिक भइसकेको थिएँ, तर थ्याङ्कफुली, thanks to God, अहिले चाहिँ पानी रोकिसकेको छ। अब घाम पनि लाग्दियो भने चाहिँ झन् सबैभन्दा बेस्ट हुन्छ होइन। अब चाहिँ म जान्छु। अनि आज चाहिँ मैले जस्ट नर्मल ड्रेस लगाएको छु, किन भन्दाखेरि त्यहाँ पुगिसकेपछि, लोकेसनमा पुगेपछि मेरो मेकअप अनि हेयर सबै थोक चेन्ज गर्नुपर्ने हुन्छ। That's why यो चाहिँ अहिले मेरो क्याजुअल वेयर गरेको छु मैले चाहिँ। अब उता सुटिङ सेटमा गइसकेर हामी मेकअप गर्छौँ, त्यसपछि ड्रेसअप, त्यसपछि हाम्रो काम सुरु हुन्छ। हेर्दै गर्नु होला भिडियो।
ए हजुर हजुर, कुन गाउँमा हो? ए ल ल, म अलिकति त्यस्तै हो कन्डिसनमै।
अब चाहिँ हामी जाँदैछौँ।
म तपाईँलाई कल गर्छु। भाइले ल क्या।
हाम्रो डिरेक्टर सर हाम्रो यो प्रोजेक्टको, अनि उहाँ हुनुहुन्छ मेरो को आर्टिस्ट, अनि यता सुमो।
कुन चाबी? अर्को ब्याग लग्यो भाइले, अर्को ब्याग लग्यो त। भाइ 35 लगाएको भए चाहिँ हुन्छ नि।
हाम्रो डिरेक्टर सर नमस्कार। डिरेक्टर सर नमस्कार। नमस्ते, नमस्कार, नमस्कार, नमस्कार,
नमस्कार।
नमस्कार, नमस्कार सबैजना नमस्कार।
फुल झऱ्यो फुल। यो नयाँ नयाँ नोट मात्रै छ त यार। आम्मामा, दसैँको भर्खर टिका लगाएर निकाल्ने नोट जस्तो भगवान्। एन्ड रोलिङ हो, And action.
रोलिङ हो।
हुन्छ, बाल्जी पनि एउटा काटा नि त, अब उता काटी।
हाई।
बाटोको हालत देखाइदेऊ न।
बाटोको हालत
मौसमले यस्तो
यहाँ यस्तो पार गरेर आयौँ हामी, मुनि अर्को डाँडाहरू होइन,
पानी परिरहेछ, हुस्से लागिरहेछ।
यस्तो छ
इनकेस यो बाटोबाट गइयो भने पनि हुस्सेले त हेर न कस्तो हुस्से छ।
है नि।
राम्रो आइहाल्छ।
So sad.
हजुर?
So sad.
Sad नि, एकदमै धेरै स्याड झन् आज।
यस्तो छ बाटो, हामी कति जाने प्रयास गऱ्यौँ तर हामीले असफलता बाहेक केही पाएनौँ।
चाहिँ राधारानी जाने भनेर यहाँ माथिसम्म आयौँ, तर यो बाटोले गर्दाखेरि चाहिँ हामी फेरि फर्किनु परेको छ। पानी पर्या परै छ।
सुन्नु न, यो के यो ड्रेस।
एक्सन।
फेरि एकपल्ट गरौँ है, तर यो चाहिँ तिमी गर।
हाई गाइज, सो फाइनली हाम्रो चाहिँ आजको चाहिँ सकिसकेको छ, आजको सुट भनौँ न। अब फेरि हाम्रो भोलि पनि छ। अनि आज चाहिँ हाम्रो जस्ट आधा जति काम सकिनु पर्ने थियो, तर बिचमा पनि पानी पर्यो। त्यसपछि एक त स्टार्ट नै लेट भयो। हामी त्यहाँबाट बेलबारीबाट मुभ हुँदैखेरि 10-11 बजिसकेको थियो। अनि यहाँ आएर लेटाङ आएर फेरि मेकअप गरेर सुरु गर्दाखेरि चाहिँ निकै समय भइसकेको भएर ढिलो सुरु भयो। अनि मौसमले एकदमै गाह्रो गरेर आज हामीले आजको सक्यौँ भनौँ न। अनि अब चाहिँ फेरि भोलि हाम्रो बिहानैबाट काम सुरु हुन्छ। अब चाहिँ हामी यहाँबाट बेलबारी फेरि फर्किन लागेको, अहिले हामी लेटाङमा छौँ। अनि त्यही हो, हेर्न सक्नुहुन्छ यहाँको वेदर एकदम सूर्य अस्ताए जस्तै अस्ताइसक्यो भनौँ न, सनसेट भइसक्यो। अब हामी पुग्दाखेरि आधा घन्टा, मेबी आधा घन्टा जति लाग्छ होला। के के हुन्छ देखाउँदै जान्छु। आजको दिन चाहिँ एकदमै धेरै रस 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 रसमा भयो, काम पनि रस रसमा गर्नु पर्यो। बिहान पानीले गर्दाखेरि सबैजना थन्केर बस्यौँ, अनि पानी रोकिने बित्तिकै हामी यति फास्ट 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 सबै थोक गर्ने भएको भएर चाहिँ एकदम हतार हतारमा काम भयो। हेलो, सबैजनालाई मेरो भ्लगबाट के भन्न चाहन्छु, अब चाहिँ हामी जाँदैछौँ फाइनली हाम्रो काम सकाएर।
Subscribe Prasna Karki Official, subscribe Kiran Karki Official. And do watch music video भन्देऊ न। Like, do like, do like, do share, do subscribe, do everything else. तपाईँहरूले सके जति।
के के गर्नु सक्नुहुन्छ सब। Back to my room finally. फेरि फाइनली म चाहिँ मेरै रुममा आइपुगिसकेँ, back to my own room. हिजो राति जहाँ बसेको थिएँ त्यही रुममा। आजको हाम्रो दिनभरिको काम चाहिँ सकियो। अनि अब भोलि फेरि फुल डे छ, फेरि फुल डे, भोलि पनि यसरी नै काम गर्नुपर्छ। अनि त्यसपछि पर्सि चाहिँ म यहाँबाट काठमाडौँ जान्छु। सो आजको काम राम्रै भयो अनि बिहाइन्ड the सिनहरू यहाँहरूले हेरिराख्नै भएको छ होला। अहिले चाहिँ म घर आइपुगिसकेँ। गुड मर्निङ गाइज, आज चाहिँ बेलबारी आएको डे 2 भयो, 2 दिन। अनि आज हाम्रो सुटिङ छ, मेन पार्ट चाहिँ आज सुटिङ हुन गइरहेको छ। अनि फ्रेस भएर ड्रेस लगाइसकेँ। यहीँबाट ड्रेस लगाएर गए पनि चाहिँ इजी हुन्छ भनेर मैले चाहिँ ड्रेस पनि यहीँ लगाइसकेँ। अब सुटिङ सेटमा गएर मेकअपहरू त्यही हुन्छ। आज एकदमै धेरै टायर्ड छु म, खै किन निन्द्रा लागेछ। हिजो एकदम फास्ट उठेको थिएँ, तर आज उठ्न मलाई गाह्रो भयो। अब चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ अनि हामी यहाँबाट हाम्रो लोकेसनमा जान्छौँ। अहिले चाहिँ म मेरो रुममै छु अनि अल्छी लागेर यहाँ सुती सुती भ्लग बनाइरहेको छु। अब चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ। अब यहाँबाट हामी जान्छौँ अनि ब्रेकफास्ट गर्छौँ, त्यसपछि मेकअप गर्छौँ, त्यसपछि हाम्रो आजको दिन सुरुवात सुरु हुन्छ। के के हुन्छ हेर्दै गर्नु होला है त। मेरो चाहिँ ड्रेसअप यो रहेको छ, heels, sari and there is.
दादा, हाई भनिदिनुहोस्। मेरो भ्लगमा स्वागत छ हजुरलाई।
दर्शक नमस्कार, सेवारो सबैलाई, जति पनि हेर्नुहुनेलाई। आज हामी इटहरीको भाटभटेनीमा छौँ।
छौँ।
हिजो हाम्रो एक दिन बित्यो।
बित्यो।
आज फेरि दोस्रो दिन। तेस्रो दिनमा के हुने हो थाहा छैन।
मलाई त 13 प्रो म्याक्सको क्यामेरा क्वालिटी एकदम राम्रो लाग्छ। हाई गाइज, फाइनली हाम्रो चाहिँ प्याकअप भइसकेको छ। अनि अब चाहिँ हामी यहाँबाट घर जान लागेको। घर भन्नाले म बस्ने होटल। यहाँबाट हामी अन the वेमा खाना खान्छौँ, डिनर गरेर त्यसपछि म चाहिँ मेरो होटल जान्छु। अनि भोलि चाहिँ म घर जाँदैछु। आफ्नो घरमा जान लाग्दाखेरि चाहिँ कस्तो धेरै खुसी लाग्दो रहेछ। अब काम फाइनली सक्यो नि त, होइन? हिजोसम्म, अस्तिसम्म चाहिँ अलिक प्रेसर थियो। प्रेसर भन्नाले पनि अब काम छ, बाँकी नै छ, कहिले सकिएला, के होला, कसरी होला भनेर अलिकति प्यानिक भइन्छ। तर फाइनली काम सकिसकेपछि चाहिँ अहिले चाहिँ म एकदमै रिलिफ, एकदमै आनन्दको फिल भइरहेछ मलाई चाहिँ। अब हामी यहाँबाट सिधै म चाहिँ मेरो रुम जान्छु खाना खाएर। अनि अहिले हाम्रो सबैजना टिमहरू चाहिँ बाहिर जानुभएको छ। अहिले चाहिँ म यहाँ पार्किङ लटमा, पार्किङ एरियामा बसिरहेको छु, किन भन्दा यहाँ लास्टै धेरै गर्मी छ। अनि यहाँभित्र चाहिँ अलिकति भए पनि शीतल हुन्छ, एसी अन छ। That's why म चाहिँ गाडीभित्रै बसिरहेको छु। अरू सबैजना चाहिँ बाहिर हुनुहुन्छ। अब उहाँहरू आउनुहुन्छ, त्यसपछि हामी यहाँबाट जान्छौँ अनि खाना खान्छौँ। त्यसपछि म सुत्छु। अनि त्यसपछि के के हुन्छ यहाँलाई देखाइ नै रहेको छु। र यो भिडियो चाहिँ म सायद भोलि इन्ड गर्छु होला। यो भिडियोको इन्डिङ चाहिँ अहिले होइन, किन भन्दाखेरि म आएदेखि गएसम्मको सबै क्याप्चर गर्ने भनेर सोचेको हुनाले गर्दाखेरि चाहिँ यसको इन्डिङ पनि म भोलि नै गर्नेछु। हेर्दै गर्नुहोला। आज चाहिँ फाइनली काम सकिएको छ र रातिको अहिले चाहिँ 8:30 बजिसक्यो। एकदम धेरै टायर्ड पनि भइरहेछ। अब जाने बित्तिकै अब चाहिँ हामी जान लागेको। बाई।